नमस्कार, म अर्जुन भूषाल यतिखेर झापाको दमक छु। दमक आइपुग्दै गर्दा आदरणीय सम्मानित बुवा आमा आफ्नो छोरा खोज्न आउनु भएको छ। धेरै वर्ष अगाडिदेखि सम्पर्कविहीन छोरा भेटिने आशामा म यहाँ आएको खबर थाहा पाइसकेपछि अहिले म रहेको यो नेपालीका होटल दमकको एकदमै राम्रो होटल रहेछ। म यहाँ छु, यहाँ आइपुग्नु भएको छ। बुवा आमा नमस्कार।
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 आमाको नाम के हो?
मेरो
इन्दिरा।
अलिकति बुवा उतापट्टि सर्दिनु पर्यो थोरै, आमा पनि थोरै। ल, आमाको नाम के?
इन्दिरा भट्टराई।
इन्दिरा भट्टराई। यहाँ घर कता?
घर हाम्रो यहीँ दमक।
दमक।
हजुर।
बुवाको नाम
मेरो डमरू बल्लभ भट्टराई।
अनि छोराको नाम के थियो आमा?
छोराको नाम नारायणको चाहिँ गायत प्रसाद हो, बोलाउने चाहिँ रामप्रसाद हो।
गायत्री भट्टराई।
कसरी हराउनु भयो? कहिलेदेखि हराउनु भयो?
हजुर।
52 सालमा चाहिँ तपाईँको 52 सालमा मसँग एक दुईवटा बात भयो, त्यस पछाडि ऊ घर छोडेर हिँडिहाल्यो।
फुत्त निक्ल्यो हिँडेको छैन,
हिँडेपछि अहिलेसम्म विहीन छ।
केही हत्तो पत्तो छैन।
छैन छैन छैन।
कति वर्षको उमेर थियो त्यतिखेर 52 सालमा हिँड्दा?
त्यति 52 वर्षको उमेरमा भनौँ, 20 वर्षको उमेर थियो होला।
जम्मा त्यतिखेर अहिले त 50-52 वर्षको हुने बेला भयो।
50 होइन, एक 49 50 भनौँ।
त्यो 50 वर्ष हुने बेला भयो छोरा पनि। त्यस्तो मानसिक रूपमा बिरामी त्यस्तो केही होइन।
केही थिएन चाहिँ उयो चाहिँ म
केही होइन, के पढ्दै थियो र
हजुरको यहाँ घर कहाँ?
घर त पहिले त्यस ठाउँबाट हिँडेको चाहिँ बैगुन्धुरा भन्छ, गौरा त 9 छ अहिले चाहिँ,
छोरा हिँड्दाखेरि त्यहाँ हो,
त्यहाँबाट हिँड्यो।
त्यहाँबाट हिँडेको त्यही हो, बसाबास त्यहीँ छ, त्यहाँ पनि छ यहाँ पनि छ कि, तर
अहिले पनि त्यही हो।
यहाँ पनि छ
केही भन्न चाहनुहुन्छ छोरालाई?
उही त
यदि कतै भएको भए 50-52 वर्षको पुग्ने बेला भयो, यदि कहीँ बस्नु भएको छ भने केही भन्न मन छ?
होइन त घर फर्केर आइदिए हुन्थ्यो भन्ने मन छ,
घर फर्केर आइदिए हुन्थ्यो भन्ने छ नि।
घर फर्केर चाहिँ आइदिए।
त्यही दिनै रातै त्यही सम्झ्यो। म पनि अस्ति गाडीमा परेर यस्तो भएँ।
छोराछोरी अरू को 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 हुनुहुन्छ?
अरू चाहिँ तपाईँको दोडी छोरी छन्, ए अरू दुईवटा सबैभन्दा जेठो
छोरा अरू दुई भाइ छोरा छन्, त्यो जेठो हो।
के नाम भन्नुभयो उहाँको?
सबै
रामप्रसाद र गायत्री प्रसाद दुईटा।
रामप्रसाद भट्टराई बोलाउने नाम, न्वारनो नाम गायत्री भट्टराई। रामप्रसाद भट्टराई सम्पर्कविहीन हुनुभएको 2052 सालबाट झापाको गौरदाबाटै। परिवारले खोज्न धेरै प्रयत्न, खोजी बुझीका लागि धेरै प्रयास गर्नुभयो, तर कहीँ कतैबाट केही अत्तो पत्तो नभए कारणले यो परिवार अत्यन्तै चिन्तामा छ। राति 9 बज्न थाल्यो म भएको ठाउँमा यो रेकर्डिङ गर्दा गर्दै धेरै केसहरू आयो आज। त्यस कारण यो सबैले प्रयास गरौँ, सबैले खोजीका लागि प्रयत्न गरौँ। तपाईँ हाम्रा कारणले धेरै मान्छेहरूको खोजी प्रयास सफल भएको छ, धेरैले आफ्ना मान्छेहरू पाउनु भएको छ। त्यही हो। आमा केही भन्न चाहनुहुन्छ यदि छोरा कतै भएको भए?
कतै भएको भए घर फिर्केर आए हुन्थ्यो भनेर रातो दिन त्यही सम्झिन्छु, त्यही रुन्छु।
म प्रयास गर्छु आमा, यो खबर सबैसम्म प्रवाह गर्छु, कतैबाट केही हुने रहेछ भने म गर्छु है।
हजुर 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 गरौँ।
एकदमै सबैले उहाँलाई खोजीमा जुटौँ। 50 वर्ष लगभग पुग्नुभयो, एउटा परिपक्व उमेरको भइसक्नु भएको छ, कतै घरजम गरेर परिवार बनाएर बस्नु भएको छ भने पनि सम्पर्कमा ल्याउने प्रयत्न गरौँ।
हजुर हजुर
आउँदा हुन्छ, घर परिवार सबै आउँदा हुन्छ, परिवारले स्वागत गर्नुहुनेछ।
हुन्छ हजुरले।
हाम्रा नम्बरहरू 98514941, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। अत्यन्तै यो उमेरका भगवान रूपी बाआमाहरू जीवनको उत्तरार्धमा खुसीका साथ बस्नुपर्ने बेलामा सन्तानको पीर बोकेर, सन्तान भेटिने आशामा आँखाभरि आँसु बोकेर हिँड्नु परेको छ। मनभरि भारी भएको छ। दुःख गर्नुभयो, जीवनभर सङ्घर्ष गर्नुभयो, यो उमेरमा आराम गरेर बस्ने बेलामा सन्तान खोज्न हिँड्न परेको छ। त्यही सन्तान जन्माउन ए जन्मियो भनेर खुसी हुनुभयो, अहिले त्यही सन्तान हरायो भनेर दुःखी हुनु परेको छ। त्यस कारण जहाँ हुनुहुन्छ आफ्नो बाआमा आफ्नो घर सम्झेर हजुर सम्पर्कमा आइदिनु होला। बाँकी उहाँको खोजीका लागि हामीले के के गर्नुपर्ने सबै गर्ने प्रयत्न गर्नेछौँ। नमस्कार।